यो ठाउँ चाहिँ एकदमै डेन्जर ठाउँ हो। यो अहिले बनाउँदै गरेको बाटो हो। यो चाहिँ यस्तो डेन्जर छ यो ठाउँ चाहिँ होइन, यो सिस्ने भन्छ। यहाँदेखि म तपाईँलाई देखाउँछु, देख्न सक्नुहुनेछ कस्तो भिड छ है। अब अलिक मजाले लानु पर्यो। लगे ल, यी के छ सर, यस्तो एक्सट्रिम खायो भने त अनि, यस्तो एक्सट्रिम खायो भने त अनि बढिहाल्छ त चिजहरू, पावर बढ्छ क्या पावर। ओके साथीहरू, फाइनल्ली म मेरो जिल्ला तोकमे डाँडा प्रवेश गरिसकेँ। म हल्का भिजेँ। अहिले मान्छेहरू यात्रामा कता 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 जानको लागि सब तयारमा हुनुहुँदो रहेछ। बजार त खुल्लै छ त हौ। के हो मान्छेहरूलाई दसैँ लागेन कि क्या हो? हामीलाई मात्र लागेको हो र दसैँ? Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि भ्लग स्टार्ट गरिसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म गाउँबाट बजारतिर जान आँटेको। हिजो टिकाको दिनको भ्लगहरू हेर्नु भएको छैन भने हेर्नु होला साथीभाइहरू। गाउँमा चिल गरियो, मस्त पिङसिङ खेलियो। सो आज चाहिँ फेरि म बजारतिर जान लागेको छु। अफरोडिङ मोटो भ्लगिङ हुनेवाला छ। बिहान बिहानै पानी परेको थियो भने अहिले भनेको यस्तो मजाले पानी रहेको छ। हाम्रो गाउँघरको मौसम देख्न सक्नुहुनेछ, बबाल छ। त्यो पारी कुहिरोहरू मस्त लागेको छ। अनि भान्जा के छ खबर? ठिक छ? बाउ आमा दिदी भान्जा भान्जी छोराछोरीहरू सबै यतै रहने, सिर्फ म मात्र जाँदैछु। अनि तेन्जिङ ब्रो पनि आउँदैछ उता फुलबारीबाट।
हजुर नमस्कार। हजुर नमस्कार।
के अरे
यहाँ 60 रुपियाँ पैसा छ कि बुवाले 100 रुपियाँ पुर्याउँदै हुनुहुन्छ क्या भनेर। ल कान्छा खर्च।
मेरो बुढीको फोन पैसा।
चिन्छ बताइदिनु बित्तिकै।
ल साथीहरू, अब म चाहिँ खानासाना खाएर
हाम्रो बुहारी चाहिँ भाँडा चाट्दै हुनुहुन्छ।
के अरे, अब भातसात खाएर अब हामी जाँदैछौँ।
साँच्चै नभन्न हौ।
सो गाइज let's see है, भ्लग हेर्दै रहनु होला के कस्तो हुन्छ, सबै भ्लगमा आउनेवाला छ। अब त्यही हो, एक्लो छ यात्रा, दाइ चाहिँ अघि बजार गइसकेको छ। अनि सो म आज एक्लै छु, बाइक ऊ यहाँ माथि राखेको छु, यहाँसम्म बाइक आउँदैन हाम्रो घरसम्म। सो बाइक अलिक माथि राखेको छु। ओके गाइज है, सो फाइनल्ली बाइकतिर आइसकेको छु। हेलमेट चाहिँ बिर्सेछु, फेरि नानीहरूले ल्याउँदैछन्, देख्न सक्नुहुनेछ। बाइक चाहिँ मैले अब निकै ठुलो भाले भास्यो। बाइक चाहिँ मैले यहाँनिर राखेको थिएँ, जुत्ता सेफ्टी पनि यहीँ झुन्डिएर छु। सो अबको मेरो यात्रा यतातिर हुन्छ। यो हो मेरो गाउँ लिङखिम ठौवा। सो गाइज है, let's see, भ्लगहरू हेर्दै रहनु होला। अब अफरोडिङ मोटो भ्लगिङ हुन्छ साथीहरू। फाइनली ल गाइज, फाइनली म आफ्नो गाउँबाट चाहिँ हिँडिसकेको छु साथीहरू। बाइकलाई म रोडतिर निकाल्दैछु। सो भ्लग लास्टसम्म हेर्नुहोला, के कस्तो हुन्छ सबै भ्लगमा आउनेवाला छ साथीभाइहरू। हजुरहरूको दसैँहरू के छ? सुँगुर चारो दिएको? हजुरहरूको दसैँ के कस्तो भयो कमेन्ट गर्नुहोला साथीहरू। मेरो दसैँ चाहिँ यो सालको ओभरै राम्रो भयो। सबै फ्यामिलीहरूसँग बसेर मस्तसँगले इन्जोय गरियो, चिल गरियो होइन। अब त्यो खाएको यताउता धेरै भ्लग मैले हालिनँ होइन, तर जे होस् धेरै नै राम्रो यो सालको दसैँ मनाइयो। हजुरहरूको पनि पक्कै पनि राम्रो भयो होला। सो अहिले चाहिँ भने अब म जाँदैछु तेन्जिङ ब्रदर फुलबारीबाट आएर दोभानमा बसिरहेको छु। दोभानभन्दा अलिकति मासतिर मेरो बाटो चाहिँ जोडिन्छ। सो त्यहाँनिर हामी भेट हुन्छौँ, त्यसपछि हाम्रो यात्रा सँगै रहने छ आजको। सो गाइज भ्लग हेर्दै रहनु होला है। फाइनली म कोरिडोरको बाटोमा निस्किसकेको छु। यो चाहिँ हाम्रो तमोर सानीमा, ए तमोर कोरिडोर हो यो चाहिँ। सो मेरो गाउँ चाहिँ ऊ माथि रहिसक्यो। सो अब चाहिँ हामी तेर्सै तेर्सो कुद्नु पर्ने हुन्छ। कस्तो जिगज्याग तेर्सै तेर्सो छ हाम्रो अबको बाटो। कुनै कुनै ठाउँ यस्तो हिलो छ साथीहरू, के गर्नु अब हिलो भए पनि कुद्नु त परि नै हाल्यो।
है। यता तल रिक्स नमोलौँ होला, डाँडै डाँडा कस्तो हिलो भएको छ त। पानी पर्यो क्या फेरि आज बिहान पानी पर्यो अलिअलि, त्यही भएर पनि हिलो हिलै छ कुनै कुनै ठाउँ चाहिँ, नत्र भए ओभरअल दामी नै छ बाटो सधैँको भन्दा। आम्मामा, नत्र भए त सधैँ त म त मर्नु हुन्थ्यो नि यो ठाउँतिर त, यस्तो खतम बाटो थियो। सो अहिले धेरै राम्रो बाटो, धेरै राम्रो बाटो भएको छ। यत्तिको त पिच जस्तै हो साथीहरू, त्यसरी बुझ्दा हुन्छ। औ ब्रुक ब्रुक पार्छ नि हौ। यो ठाउँ चाहिँ एकदमै डेन्जर ठाउँ हो। यो अहिले बनाउँदै गरेको बाटो हो। यो चाहिँ यस्तो डेन्जर छ यो ठाउँ चाहिँ होइन, यो सिस्ने भन्छ। यहाँदेखि म तपाईँलाई देखाउँछु, देख्न सक्नुहुनेछ कस्तो भिड छ है। यस्तो ठाउँमा यात्रा गर्नुपर्ने हुन्छ, तर यो बाटो ठुलो हुँदैछ है। सो बाटो बन्दैछ साथीभाइहरू, त्यही भएर हामी भित्ता भित्ताको यात्रा पनि गर्नुपर्ने हुन्छ। डेन्जर बाटो हो यो चाहिँ। ओ my God, कस्तो अहिले चाहिँ यो दसैँले गर्दाखेरि यहाँनिर काम रोकिएको देखिन्छ। कस्तो पहराहरू छ यार, आम्मामामामा। योसँग मुनि मिलाउनु आँटेको खास बाटो, टक्क यो माथिको बाटो सोर्दै झार्दैछ। यो झारिसकेपछि यो तल ट्याप्पै मिलेपछि चाहिँ बाटो ठुलो हुन्छ होइन त साथीहरू। सो त्यसको लागि यो माथिबाट अर्को स्टेप झार्दै रहेछ। आमामा, बाटो त फेरि सबैभन्दा डेन्जर ठाउँ नै यो ठाउँ हो नि त। मलाई चाहिँ डेन्जर लाग्ने बाटो अहिले त निकै राम्रो बनाएको छ, अहिले त धेरै नै राम्रो बनाएको छ साथीहरू। सो तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्छ है, एउटा एउटा कमेन्ट गरिदिनु होला। यहाँबाट अप्पर सानिमा हाइड्रो पावरको एउटा नाला केहीको लागि यहाँनिर पुरै सोरुम हान्दैछ। यहाँनिर टक्कसँगले यहाँनिर यस्तो छ साथीहरू, यसले घोत्ने रहेछ, फिरिरिरिरी घुमेर हान्छ कि क्या। सो गाइज फाइनली म मितलुङ क्रस गरिसकेको छु। अब यहाँनिर हान्द्रुङबाट जाने हो कि यही हाङदेवाबाट जाने हो भनेर म सोचिरहेको छु। अलिकति तेज पानी आउँदो रहेछ, कडा पानी आउँदो रहेछ। हिजो अस्ति आउँदा चाहिँ मलाई अलिकति तलसम्म मेरो बाइक नै बगाइदियो क्या, भनेको प्रेस आउँदो रहेछ र अलिक छेउछेउ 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 गयो मेरो बाइक। अब म जाने कहाँबाट भनेर सोच्दैछु। अब यहाँ विचार गर्छु, म जस्ट विचार गर्छु। लान त म लान सक्छु, तर एक्लै छु, बिचमा भएर केही कथम त्यहाँनिर रोकियो भने चाहिँ पो समस्या पर्न जान्छ। तर पनि I will try है साथीहरू है। मायाले बोलेको। अब पारी पुग्दा त म त फेरि यहाँबाट त पर पुगिसकेको हुन्छु नि त, त्यस्तो सिलिली बाटो छ। गाडी त जाँदै रहेछ, ऊ पर जाँदैछ गाडी, बाइक पनि जान सक्ला। हिजो अस्ति आउँदा चाहिँ मलाई थाहा नै भएन कि कहाँबाट जान्छ भनेर। सो अब त मैले अलिकति पारा ल्याउँछु नि त बाइकलाई कसरी लाने भनेर। हिजो अस्ति चाहिँ फर्स्ट टाइम भयो नि त। सो यो बाटो जान्छ उता पारीबाट चाहिँ, तर म चाहिँ सिधै गएँ है। बाटो चाहिँ यो हो, खोला उयो हो, ठुलो ठुलै छ खोला साथीहरू होइन। अब यो खोला मैले तार्नुपर्ने हुन्छ। कस्तो प्रेस आउँदो रहेछ कि हिजो चाहिँ अलिक उँधो लग्यो, तर म आज अब अलिक मजाले लानु पर्यो। लगेँ ल यी माकुरे। हिजो आउँदा त मलाई यहाँनिर के भयो भन्दा अलिअलि खुट्टामा चाहिँ जुत्तामा चाहिँ पानीले हान्यो। हिजो अस्तिको दिन आउँदा चाहिँ मलाई के भयो भन्दा फर्स्ट टाइम हो कि म यो अलिक उँधो उँधो लगेँ, उँधो उँधो लाँदाखेरि अझै उँधो ठेल्दो रहेछ क्या यहाँको पानीले। अनि मैले आज चाहिँ स्पिड त्यो पानीमा पनि कुदाउने एउटा शैली हुन्छ नि त, त्यो तरिकाले सिधा ल्याएको, केही त्यस्तो असर गरेन साथीहरू। सो कोरिडोरको बाटो बवाल छ यार, साथीभाइहरू यो बाटो पिच भइदियो भने त ओहो हो हामीलाई कति सहज हुन्छ साथीहरू, कति सहज हुन्छ, लास्ट मजा हुन्छ साथीहरू, लास्ट मजा हुन्छ है। कोरिडोरको बाटो हेरौँ न कस्तो अच्छा छ। ओहो मलाई फोन गर्यो तेन्जिङ ब्रदरले, मलाई फोन गर्यो। ओइट हिलो हिलो छ त हौ। हेलो
ह्यान्डगार्डमा चाहिँ फेरि मामा
कहाँ छौ?
कहाँनिर हुनुहुन्छ भन्नु त?
म थुम्बा पुगेँ, थुम्बा अब 5 मिनटदेखि 8 मिनटमा आइपुग्छु।
हामी त यता ठ्याक्कै कहाँनिर पुग्यौँ भने नि यो पालुङ्गा चोक पुगेको छौँ ल, आउनु है।
ओइट साथीहरू म फाइनल्ली यो हाङदेवा, यो के भन्छ हौ यो ठाउँको नाम, तल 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 दुगुर्ने भन्दा दुगुर्ने नै भन्छ होला यसलाई, दुगुर्ने साइडतिर पुगिसकेको छु। तेन्जिङहरू चाहिँ अलिक परतिर गएर बस्छौँ भन्ने कुरो गर्यो पालुङ्गा चोकमा। म अलिकति ढिलो चाहिँ हिँडेकै हो, बाटो त एकदम फास्ट ट्र्याक हो यो, एकदम छिटो खालको बाटो हो। सो हाम्रो यात्रा निरन्तर अघि बढिरहेछ, यात्रा रोकिँदैन हे साथी हो। सो यस्तो छ हाम्रो गाउँबाट आउने बाटोहरू, यस्तो हुँदी बिच हुँदी पानी झैँ झैँ र झुइँ झुइँ ढाइँ ढाइँ र डुइँ डुइँ। ओ अथि अथि मादर ठ्याट्टेरिका ट्याट सबै भिज्यो यार, कसरी उफारेको यार पानी, छ्या माकुरी चाकतिरै भिज्यो यार, चाकभन्दा पनि फिलाहरू कस्तो भिजेको यार फिलाहरू नै। मेरो स्वर चाहिँ साह्रो बस्नु थालेको छ कि अहिले, हिजो अस्तिदेखि बसिरहेको थियो, एक दिन हिजो अस्तिको दिनतिर खुल्यो फेरि बसिहाल्यो। ल तेन्जिङ चाहिँ यहाँनिर आएर पर्खेको रहेछ मलाई ढाँटेको ढाँटेकै। के छ सर, के छ सर? यस्तो एक्सट्रिम खायो भने त अनि, यस्तो एक्सट्रिम खायो भने त अनि बढिहाल्छ त चिजहरू, पावर बढ्छ क्या, पावर पावर।
अहिले चाहिँ उठ्दैन रहेछ,
होइन अहिले त फेरि म भ्लगहरू खासै एडिट गर्दिनँ कि, त्यो आफ्नै
जस्तो आयो त्यस्तै
त्यो काट्नु भन्ने कुरो त
काम गर्छ नि। एक क्लिप चाहिँ खिचिराख्नु हो भने
के अरे कसले
अनि हे के एडिट गर्न हाल्नु त्यस्तै भन्नु होइन, बिचरा के छिरिरहेको थियो भन्दा।
के हो। ल साथीहरू यहाँनिर एकछिन केटाहरूसँग भेट भएपछि बाटोमै गफ गर्न बस्यो। सो मैले चाहिँ तेन्जिङको बाइक कुदाएँ, हिमालयन चाहिँ तेन्जिङले कुदाउँदैछ, देख्न सक्नुहुनेछ। ओए माकुरी के हो, सकअप त गएको छ कि पुरुक पुरुक हम्फलाउँछ त, के हो यस्तो साह्रो? म त फेरि कुदाउनु जान्दिनँ यार बाइकहरू। ओ कस्तो आवाज चाहिँ महाकडक कस्तो बिग्रिरहेछ मेरो। सो एकैचोटि यो घोप्टे गाडी कुदाउँदा त साह्रो पो हुँदो रहेछ त हौ। मेरो त माकुरी माथि लामो छ, मजा हुन्छ नि त। यो त कस्तो हो वेट। ल साथीहरू जे होस् रमाइलो छ, आनन्दले कुद्नु पर्ने हुन्छ। ओइ भित्ता भित्ता जान्छ त यो बाइक त, यसको ह्यान्डल बियरिङ पो खराब छ कि, तर फर्स्ट टाइम भएर होला त्यो हुनसक्छ। ल है केटा हो बिस्तारो, केटा हो बिस्तारो बिस्तारै।
साथी हो, यो दोभानको पिच है, यो पिच गरिसकेको हो कि होइन यसो मलाई कमेन्ट गरिदिनु होला साथीहरू। यो भत्किसकेको छ यो पिचहरू साथीहरू, यो भत्किसकेको छ है पिचहरू, यो यहाँ दुलो परिसकेको छ। यस्तो पिच हुन्छ यार, यो कसले भनेको गरिसकेको छैन पिच भनेर। यी देख्न सक्नुहुनेछ, यो गरिसकेको पिच हो, यो देख्न सक्नुहुनेछ, यहाँ दुलै दुलो छ। यस्तो हुन्छ यार 6 महिनामा बिग्रिने पिच यार। के हो कि यति गरेपछि छोडेर फेरि 1 वर्षपछि गर्नुपर्ने हो र पिच? यो मलाई अचम्म लाग्यो, चकित लाग्यो मलाई यो हाम्रो देशको कामहरू देखेर। यो के हो, यस्तो काम हुन्छ यार हाम्रो देशमा। यहाँ हेर्नु न भत्केर यो हो, यो पिच भइसकेको हो, यो फिनिसिङ पिच हो। हेरौँ आप्पा हो, होइन यो पिच गरिसकेको हो। यस्तो जाठो पिच हुन्छ, गरिसकेको अरे तेन्जिङले पनि गरिसकेको भने यस्तो हुन्छ यार पिच। ल कसरी यो पिच गरेको भन्न मिल्छ यार? यस्तो मलाई त लास्टै चित्त नबुझेको, यस्तो पिच हुन्छ यार। छ्या माकुरी ठ्याट। हाम्रो देश त्यसै पछाडि लागेको होइन क्या, यो सबै धेरै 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 भ्रष्टाचार अनेकौँ भएर यो बिग्रेको हो क्या देश। यस्तो मलाई एकचोटि गरिसकेपछि पिच कमसेकम 1-2 वर्ष त राम्रो कुदोस् न यार, त्यसपछि रिपेयरिङ गर्दा होला। माकाडक यस्तो हुन्छ यार पिच यार। यहाँको रोडाहरू सोर के छ चन्द्र सर, यस्तो यहाँको रोडाहरू सोरेर गएको छैन यार। माकुरी पिच बिग्रिसक्यो यार, धुट्टो निक्लिसक्यो, माटो निक्लिसक्यो यार। सो साथीहरू अहिले चाहिँ हामी ट्याक्क बानन्दे आइपुग्यो। यहाँनिर बानन्देमा हामीले बाइक यहाँनिर टक्कसँगले बिसाएर अब यहाँनिर बियर खाने भनेर सोचेर बसिरहेछौँ।
बानन्दे होइन हौ, यो घुम्ती हो।
के बियर खाने कि एक्सट्रिम खाने?
ए मनको कुरा भन्नुभएको हो क्या बियर खाने भनेको?
दुईपट्टि देखाउँदो रहेछ होइन।
दुईपट्टि देखाउँछ।
खोइ त देखाउनु त कस्तो देखाउँछ। ओहो देखेकै थिइनँ म हो कि को हो यो?
के खाउँ हौ, के खाने? एक्सट्रिम,
एक्सट्रिम खाउँ नि त, एक्सट्रिम एक्सट्रिम
एक्सट्रिम दिनु न। ओ एउटा चाहिँ म्याक्स टाइगर, त्यो ओरिजिनल रेडबुल छ,
original Red Bull, original Red Bull खानु हुँदैन हौ।
ओरिजिनल रेडबुल हो त्यो, हो त्यो एउटा दिनुहोस् न। एक्सट्रिमै खाने?
खतरा साइलेन्सर तातेको रहेछ यो, साइलेन्सर झरिसक्यो यार मेरो फेरि।
त्यसो नगर न। ल अब केटाहरूसँग यहीँ छुट्नु पर्ला जस्तो छ। म बजारतिर, तेन्जिङहरू फिदिमतिर अघि बढाउ त। ल पानी पर्न सुरु गर्यो है साथीहरू, पानी पर्न सुरु गर्यो। ठ्याक्कै यो बानन्देमा हामीले यसो रेडबुलहरू खायौँ।
हिँड्नु न जाउँ यार,
बाई बाई।
हिँड्नु न,
त्यहाँ गएर अहिले पानीले हान्छ, तिमीहरूलाई पनि ढिलो हुन्छ छिटो पुग्नु हो भने। अब टाइम छ भने त अब जाउँ भनेकै हो, टाइम मिलाएर टक्क बसौँ बजारमा मस्तसँगले, भोलि बिहानै जाउँ भनेको, चिल हानौँ बजारमा आज एक दिन दसैँको उपलक्ष्यमा भनेको मैले।
लाग्नु न ओह्रालो,
अब आजै जाने भन्छौ यार, कहाँ?
पुगेर फर्किनु नि त। हिँड्नु
त्यहाँ त नजाने, त्यहाँ कामै छैन त्यो भिरमा। लु जाऊ, लु जाऊ, लु जाऊ,
दामी आउँछ, हिँड्नु न, हिँड्नु न ल्याङ्गा त।
नजाने लेङ्बासम्म त। बरु म मिल्यो भने आउन सक्छु भोलि। ल फेरि आउँछु। ल ल शुभयात्रा। ल ल ल साथीहरू, फाइनल्ली किन भन्दा अब म एक्लै छु, उनीहरू अब फिदिम जाने, अनि फिदिममा अब त्यही हो उहाँहरूको अब काम हुन्छ है। अब स्वयंसेवक, देशको स्वयंसेवक भएपछि समयमै अब उहाँबाट प्रेसर हुन्छ, अनेकौँ हुन्छ। मलाई त मतलब भएन, तर म एक्लै छु होइन, सो मलाई पनि अलिकति बोरिङ फिल हुन्छ, सो त्यही भएर म गइनँ। मसँग साथी हो भने चाहिँ म फिदिम आज गइदिन्थेँ, किन भन्दा म आज पसल खोल्दिनँ, भोलि पनि खोल्दिनँ, सो पर्सिबाट पसल खोल्छु, कुरो त्यसो हो।
साथीहरू फिदिमको गाडी आइपुगेछ। भित्रबाट हाई हाई गर्दै हुनुहुन्छ फिदिमको गाडीबाट। सो म चाहिँ जाँदैछु, भित्रबाट हाई हाई गर्दै हुनुहुन्छ। सो गाइज फाइनली अब म बजार पुगि नै हाल्छु। साथीहरू फाइनली म बजार पुग्न लागेँ, तर मलाई पानीले कुट्न सुरु गर्यो। बजारतिर त अलिक ठुलै पानी पर्दैछ जस्तो लागिरहेछ, यस्तो पानी परिरहेछ, देख्न सक्नुहुनेछ। म हेलिप्याड सशस्त्र ब्यारेक पुग्न लागेँ, तर म कस्तो पानी परिरहेछ। वेट, तेन्जिङहरू चाहिँ फिदिम गइसक्यो साथीहरू। अब त्यस्तै हो, काम गर्नै पर्यो, समयमा पुग्नु पर्यो, हाजिर हुनु पर्यो। हेलिप्याड गाइज फाइनली हेलिप्याड पुगेँ म। ताप्लेजुङको हेलिप्याड फाइनली पुगेको अवस्था। पसलमा गएर भ्लगहरू अपलोड गर्नु। ओहो सन्तोष सर, कहाँ हिँड्नु आँट्नु भएको? हजुर कहाँ हिँड्नु भएको?
कति चाँडो आउनुभएको? निद्रा दिन हिँडेको नि सर।
अरे हिँड्नु भएको? ए हो,
हिँड्ने बेलामा पानी पऱ्यो यार।
खै अनि फ्यामिली?
ऊ त्यहाँ खै के बिर्सेर अनि फेरि लिएर आउँछु भनेर गयो। बरु त्यहाँ यसो उतै त्यो बस पार्क अगाडि छोडिदिनु, अल्छी लाग्यो अनि।
ए हो, ल ल सर, ल सन्तोष सरसँग पनि भेट भयो। ओके साथीहरू, फाइनल्ली म मेरो जिल्ला तोकमे डाँडा प्रवेश गरिसकेँ। म हल्का भिजेँ। अहिले मान्छेहरू यात्रामा कता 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 जानको लागि सब तयारमा हुनुहुँदो रहेछ। बजार त खुल्लै छ त हौ। के हो मान्छेहरूलाई दसैँ लागेन कि क्या हो? हामीलाई मात्र लागेको हो र दसैँ? त्यस्तो त नहुनु पर्ने यार। खुल्ला छ यार, खुल्ला पनि खुल्ला बजारहरू त। ओ my God, के साह्रो हो यति साह्रो। आम्मामामामामामामा, यति साह्रो त नगरौँ न हौ, बजार त बन्द गर्नुपर्छ यार अलिअलि त। वेट, आम्मामा पानीले भिजायो भिजायो, लास्ट मजाले भिजायो। पसलमा आइपुगेँ, अब म पसलमा बस्छु। सो गाइज फाइनली अहिले चाहिँ भने म पसलमा आइसकेको छु। आउने बेला पुग्ने बेलामा चाहिँ ओभरै धेरै पानीले कुट्यो। अनि त्यही हो गाइज, म यहाँनिर आएको 2:30, 1 घन्टा आदि चाहिँ भइसक्यो। अनि व्यापार पनि गरियो अलिअलि होइन, यति यति खोलेको छु। अब फेरि बन्द गरेर रुमतिर जान्छु अनि कपडाहरू यसो चेन्ज गर्छु, अनि त्यसपछि फेरि म बाहिर निस्किन्छु साथीहरू। यस्तै छ साथीहरू जिन्दगीको गोरेटोमा।